nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री झलनाथ खनाल र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच मन्त्रीमण्डललाई विस्तार गर्ने विषयमा छलफल भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री खनालले आफ्नो पार्टीबाट दबाव बढेका कारण गृह मन्त्रालयमा माओवादीको अडान छाडी मन्त्रीमण्डल विस्तारमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। जवाफमा दाहालले आफ्नो पार्टीको निर्णय परिवर्तन नहुने बताउँदै सहमतिलाई लागू गराउन दृढ भएर अगाडि बढ्न खनाललाई आग्रह गर्नुभएको बुझिएको छ। करिब 35 मिनट लामो भेटवार्तामा प्रचण्डले बिहिबार बसेको एमाले स्थायी कमिटिको बैठकमा 7 बुँदे सहमति र मन्त्रालय बाँडफाँडको विषयमा एमालेको मुख्य असन्तुष्टिका विषयमा चासो एवं चिन्ता व्यक्त गर्दै छिटो पार्टीभित्रको विवादलाई टुङ्गो लगाउन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाका अनुसार छलफलमा सत्ता समीकरणलाई बलियो बनाउँदै सत्ता साझेदार दलहरू अगाडि बढ्ने भन्ने लगायत अन्य विषयमा छलफल भएको जानकारी दिनुभयो।
खास गरी यो सरकारलाई पूर्णता दिने सन्दर्भमा कसरी सहमतिका साथ अगाडि बढ्न सकिन्छ भन्ने बारेमा छलफल भएको छ। उहाँ चाहिँ आजै काठमाडौँ बाहिर जानु हुने भएको हुनाले फर्केर आइसकेपछि अलि विस्तारमा कुरा गर्ने, सहमतिका साथ खास गरी स्थायी कमिटीको बैठकपछि, नेकपा एमालेको स्थायी कमिटीको बैठकपछि को सहमतिको अवस्थालाई कसरी अझ व्यवस्थित गर्ने भन्ने बारेमा कुरा भएको छ र उहाँ फर्केर आउनु भएपछि चाहिँ थप विस्तारपूर्वक छलफल गरेर सहमतिको प्रक्रियालाई अगाडि बढाउने कुरा भएको प्रधानमन्त्रीज्यूले जानकारी।
माओवादीलाई गृह मन्त्रालय दिएर भए पनि सरकार विस्तारको मनस्थितिमा पुग्नुभएका प्रधानमन्त्री खनाल आफ्नै पार्टीबाट माओवादीलाई गृहमन्त्री नदिन दबाव आएपछि सरकार विस्तार अनिश्चित बन्दै गएको छ। यता माओवादीले भने एमालेबाट 7 बुँदेको विषयमा एमालेको स्पष्ट धारणा आउनुपर्ने र गृह मन्त्रालय लगायत महत्त्वपूर्ण मन्त्रालयको सम्मानजनक बाँडफाँड नभएसम्म सरकारमा नजाने, बरु बाहिर बसेर सहयोग गर्ने बताउँदै आएको छ। प्रधानमन्त्री खनाल र माओवादी अध्यक्ष प्रचण्डबीच बालुवाटारमा भएको छलफल सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.